ब्रह्मा विष्णुले आवागमन गरेर स्वागत गरिसकेको व्यक्ति उस्तो छोरो पाउनेवाला बाबुको नरकवास होला र महाराज? कदापि होइन। तपाईँ एउटा मानेमा विश्वास मान्नुहोस्। हिरण्यकश्यप नाम गरेको दानवराज पैदा भएको खण्डमा उनका छोरा प्रहलाद भए। प्रहलादले जब 21 कुल उद्धार गरेका छन् सरकार, उस्तो छोरो पाउनेवाला तपाईँ कहाँको जब फेरि तपाईँको पिताजी नरकवास होला र नरकवास होइन, कुनै कारणबाट नरक हुन सक्दैन। तपाईँको पिताजी अहिले वैकुण्ठ धाममा हुनुहुन्छ। यदि त्यसमा पत्यार छैन र त्यसमा विश्वास छैन भने सनकादि कुमार अहिले भर्खर आउँदै हुनुहुन्छ, उहाँसँग सोधिबक्सेपछि अन्यथा हुन सक्दैन। यस्ता प्रजाहरूले आज्ञा गरेपछि र ऋषि मुनिहरूका पासमा बसेर भएको संवादलाई राजा पृथुले बडो मान्यताको प्रभावबाट सम्मान गर्नुभयो। धन्य हो, तपाईँहरू सर्वोपरि हुनुहुन्छ। यहाँहरूले दिनुभएको मलाई माया र ममता र सद्भाव, यसको म पनि अति उच्चयुक्त मन यहाँहरूको सम्मान गर्दछु भनेर राजा पृथु त्यस ठाउँबाट तयारी हुँदै हुनुहुन्थ्यो। सनकादि चारवटा कुमारहरू आउनुभयो।